अब्दुल कलामको जन्म एक मध्यमवर्गीय मुस्लिम परिवारमा 15 अक्टोबर 1931मा भारतमा भएको थियो। अब्दुल कलाम भारतीय गणतन्त्रका 11औं निर्वाचित राष्ट्रपतिका रूपमा चुनिन्छन्। उनी भारतका पूर्व राष्ट्रपति, प्रसिद्ध वैज्ञानिक र अभियन्ता थिए। उनी भारतको मिसाइल कार्यक्रमको प्रमुख वास्तुकार हुन्। अब्दुल कलाम संयुक्त परिवारमा रहन्थे। परिवारको सदस्य सङ्ख्याको अनुमान यस प्रकार लगाउन सकिन्छ कि घरमा आफूसहित 5 भाइ एवं 5 बहिनी थिए र घरमा 3 परिवार रहने गर्दथ्यो। अब्दुल कलामका जीवनमा यिनको पिताको धेरै प्रभाव रह्यो। उनका पिता पढे लेखेका नभए पनि पिताले दिएको संस्कार अब्दुल कलामको जीवनमा धेरै काम आयो। 5 वर्षको अवस्थामा रामेश्वरमका पञ्चायत प्राथमिक स्कुलमा अब्दुलको दीक्षा संस्कार भएको थियो। अब्दुल कलामले आफ्नो प्रारम्भिक शिक्षा नियमित राख्नका लागि अखबार बेच्ने कार्य पनि गरेका थिए। कलामले सन् 1958मा मद्रास इन्स्टिच्युट अफ टेक्नोलोजीबाट अन्तरिक्ष विज्ञानमा स्नातकको उपाधि प्राप्त गरेका थिए। स्नातक गरिसकेपछि उनले होभरक्राफ्ट परियोजनामा काम गर्नका लागि भारतीय रक्षा अनुसन्धान एवं विकास संस्थामा प्रवेश गरे। 1962मा उनी भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनमा आए, जहाँ उनले सफलतापूर्वक धेरै उपग्रह प्रक्षेपण परियोजनाहरूमा आफ्नो भूमिका निभाए। परियोजना निर्देशकका रूपमा भारतका पहिला स्वदेशी उपग्रह प्रक्षेपण यान निर्माणमा महत्त्वपूर्ण भूमिका निभाए, जहाँबाट उनलाई 1980मा रोहिणी उपग्रह सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपित गरिएको थियो। सन् 1962मा उनी भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनमा आए। जुलाई 1980मा उनले रोहिणी उपग्रहलाई पृथ्वीको कक्षाका निकट स्थापित गरेका थिए। यस प्रकार भारत पनि अन्तरिक्ष क्लबको सदस्य बनेको थियो। कलाम जुलाई 1992देखि डिसेम्बर 1999सम्म रक्षा मन्त्रीका विज्ञान सल्लाहकार तथा सुरक्षा शोध र विकास विभागका सचिव थिए। कलामले भारतको विकास स्तरलाई सन् 2020सम्म विज्ञानका क्षेत्रमा अत्याधुनिक गर्नका लागि एक विशिष्ट सोच प्रदान गरे। उनी भारत सरकारको मुख्य वैज्ञानिक सल्लाहकार पनि रहे। 1982मा उनी भारतीय रक्षा अनुसन्धान एवं विकास संस्थामा निर्देशकका रूपमा उनको पुनरागमन भयो र उनले आफ्नो सारा ध्यान गाइडेड मिसाइलको विकासमा केन्द्रित गरे। अग्नि मिसाइल र पृथ्वी मिसाइलको सफल परीक्षणको श्रेय पनि उनलाई छ। जुलाई 1992मा ती भारतीय रक्षा मन्त्रालयमा वैज्ञानिक सल्लाहकार नियुक्ति भए। अब्दुल कलाम भारतका 11औं राष्ट्रपति निर्वाचित भएका थिए। 18 जुलाई 2002मा कलामलाई 90% बहुमतद्वारा भारतको राष्ट्रपति चुनिएको थियो र उनले 25 जुलाई 2002मा संसद भवनका अशोक कक्षमा राष्ट्रपति पदको शपथ लिएका थिए। अब्दुल कलामको कार्यकाल 25 जुलाई 2007मा समाप्त भयो। उनी व्यक्तिगत जिन्दगीमा अत्यन्त अनुशासनप्रिय थिए। उनी शाकाहारी र मद्यत्यागी थिए। अब्दुल कलामलाई भारत सरकारद्वारा सन् 1981मा प्रशासकीय सेवाका क्षेत्रमा पदभूषणबाट सम्मानित गरिएको थियो। कलामलाई भारतका सर्वोच्च नागरिक सम्मान भारत रत्नबाट 1997मा सम्मानित गरिएको छ। उहाँका केही भनाइहरू: बाबु, आमा र शिक्षक जसले देशलाई भ्रष्टाचार मुक्त र सुन्दर बनाउन सक्छन्। निन्द्रामा देखिने सपना होइन, सपना त ती हुन् जसले तपाईलाई निदाउन दिँदैन। सफलताको रहस्य के हो?
सही निर्णय कसरी? अनुभवबाट अनुभव कसरी? गलत निर्णयहरूबाट। महामानवहरूका लागि धर्म मित्रताको मार्ग हो, तर साना साना मान्छेहरू यसलाई युद्धको माध्यम बनाउँछन्। छोराछोरीलाई तपाईँ माया दिन सक्नुहुन्छ, तर विचार दिन सक्नुहुन्न, किनभने उनीहरूका आफ्नै विचार हुन्छन्। सफलताको एकमात्र मार्ग हो सरलता र परिश्रम। कक्षा कोठाको अन्तिम बेन्चहरूमा पनि राष्ट्रका सर्वोत्कृष्ट दिमागहरू हुन सक्छन्। चिकित्सकहरू समय, धैर्य र प्रकृति, जसले सबै प्रकारका समस्या निवारण गर्ने तथा सबै प्रकारका घाउहरू बिसेक पार्न सक्छन्। समस्या बिना सफलताको आनन्द लिन सकिँदैन। त्यसैले समस्या मानिसको जीवनमा जरुरी छ। कम्पनीलाई भन्दा आफ्नो कामलाई माया गरौँ, किनकि तपाईँको कम्पनीले कति बेला माया गर्न छोड्छ भन्ने तपाईँलाई थाहा नहुन सक्छ।